नमस्कार, म सुसन परियार। आज हामी एउटा विशेष बहसमा जोडिएका छौँ। विशेष गरी पछिल्लो क्रममा नेपालबाट नेपालीहरू वैदेशिक रूपमा श्रमका लागि जाने, अध्ययनका लागि जाने र विभिन्न पेसा व्यवसायका लागि जाने नेपालीहरूको बढ्दो मात्रा छ। तसर्थ आज हामीले विशेष गरी पोल्यान्डमा रहेर यसको परिकल्पना गर्नुहुने र आफैमा पनि एउटा सामाजिक अभियन्ता हुनुहुन्छ डाक्टर मित्रलाल पारधीज्यू हामीसँग हुनुहुन्छ। हामी उहाँसँग आज विशेष गरी उहाँले नयाँ एउटा परिकल्पना ल्याउनु भएको छ, एफआरएनए वैदेशिक प्रवासी नेपाली सङ्घ। र योभन्दा अगाडि यहाँको थोरै पृष्ठभूमि बाँधौँ। उहाँले चाहिँ योभन्दा अगाडि पनि इनासका एक हिसाबले परिकल्पनाकार पनि हुनुहुन्छ। पोल्यान्डबाटै इनासको चाहिँ जन्म भएको थियो र अहिले विश्वभरि इनास छरिएको छ। त्यसै गरी उहाँले पछिल्लो क्रममा अरू धेरै कामहरू गर्नुभएको छ, यो बिचमा हामीले जोड्ने पनि छौँ। र सँगै पछिल्लो क्रममा उहाँले एउटा चाहिँ नयाँ परिकल्पना लिएर आउनु भएको छ, वैदेशिक प्रवासी नेपाली सङ्घ एफआरएनए भनिन्छ जसलाई यसको सर्ट फर्ममा अङ्ग्रेजीमा। र यो चाहिँ यति बेला विश्वभरि छरिने क्रममा छ। विश्वभरिका मान्छे नेपालीहरू चाहिँ योसँग जोडिने क्रममा पनि छन्। तसर्थ यो वैदेशिक प्रवासी नेपाली सङ्घ एफआरएनए के हो, यो किन जन्मिँदैछ र यसले चाहिँ भावी योजनाहरू कसरी गरिरहेको छ र कसरी यो अगाडि बढ्छ भन्ने विषयमा चाहिँ हामी यसको चर्चा परिचर्चा र बहस गर्नेछौँ। आज हामीसँग मित्रलाल पारधीजी हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हजुर नमस्कार,
धन्यवाद यहाँलाई हामीसँग जोडिनु भएको छ। विशेष गरी एफआरएनए भनेर चाहिँ के हो, सुरुमा चाहिँ यहाँदेखि सुरु गरौँ।
सर्वप्रथम देश छोडेपछि हामी विदेश पुग्छौँ। विदेश पुग्दाखेरि आफ्नो देशको माटोप्रति माया लाग्छ। त्यो माटोको माया नै एफआरएनए हो सारांशमा।
पक्कै पनि माटोको माया पनि भन्नुभयो तपाईँले। यो भन्दै गर्दा योभन्दा अगाडि पनि नेपाल र नेपालीका लागि भनेर जन्मिएका थुप्रै सङ्घ संस्थाहरू छन् जसले नेपाल र नेपालीका लागि काम गर्छन्, होइन? नामै लिनुपर्दा जस्तै तपाईँले जन्माएको इनास हुनसक्छ, होइन? अन्य विभिन्न चाहिँ जातीय क्षेत्रीय सङ्गठनहरू छन्, सँगै एनआरएनए छ जो लामो समयदेखि यसै क्षेत्रमा काम पनि गरिरहेको छ, होइन? र वैदेशिक प्रवासी नेपाली सङ्घ चाहिँ त्यस्तो के चिज छ जसले चाहिँ नेपाल र नेपालीलाई अझ बढी दरिलोसँग, अझ बढी आत्मीयतासँग जोड्न सफल हुन्छ? यो चाहिँ
म विभिन्न हिसाबमा सङ्घ संस्थामा देखिसकेपछि हरेक संस्थाले आफ्नो किसिमले आफ्नै उद्देश्य पुरा गरिरहेका छन्। तिनी प्रवृत्ति भने अलिक फरक किसिमले आमूल परिवर्तन हुने गरी विभिन्न सङ्घ संस्थाहरू किसिमले कस्तो भने माथिबाट उत्पत्ति भयो भने यो हामीले एउटा भुइँ मान्छेहरूबाट स्थापना गर्नको लागि विश्वभर हामीले एउटा यो अभियानको रूपमा छेडिरहेका छौँ, जुन वैदेशिक नेपाली प्रवासी सङ्घ। र यसमा आमूल क्रान्ति, आमूल परिवर्तन होस् र विश्वमा सार्क मुलुक लगायत यसमा फरक के छ भने सार्क मुलुक लगायत विश्वभर नेपाली राहदानी बोकेर हिँड्ने हामी नेपाली नागरिकहरूलाई एउटा वैदेशिक नेपाली अथवा प्रवासी नेपालीहरू हौँ हामीहरू, र हामी प्रवासी नेपालीहरूले योगदान देशमा दिन सक्दछौँ र सबै जे छ त्यो किसिमले दिन सक्दछौँ भन्ने सोचको परिकल्पना गरेर हामीले विश्वव्यापी रूपमा यो अभियान छेडिरहेका छौँ।
पक्कै पनि यहाँले भन्दै गर्दाखेरि जस्तो अघि भर्खर यहाँले भन्नुभयो जो नेपाली विदेशमा गएर काम गरिरहेको छ र अझ क्लियरली बुझाउनु पर्दाखेरि जोसँग हरियो पासपोर्ट छ अथवा जो नेपाली नागरिकता वाहक हो, ऊ चाहिँ एफआरएनए को सदस्यता लिन सक्षम हुन्छ, होइन?
अब फेरि कतिपय साथीहरूलाई एउटा हुन्छ कि म पोल्यान्डमा बस्दै रहँदा म भोलि मेरो पोल्यान्डको नागरिकता आयो भने म गैर आवासीय नेपाली हो, म नेपाली मूलको गैर आवासीय नेपाली हुँ, म त्यतिखेर गर्वसाथ गैर आवासीय नेपाली हो भन्न केही फरक परेन। नेपालप्रति माया हुन्छ नै, त्यसमा हामीहरूको कुनै उसमा भएन। मेरो भन्न खोजेको के भने साधारण सदस्यता हुनको लागि, यसमा साधारण सदस्यता हुनको लागि नेपाललाई माया गर्ने जोसुकै पनि हुन पाए, तर कार्य समितिमा हुनको लागि नेपाली पासपोर्ट वाहक व्यक्तिहरू, नेपाली राहदानी बोकेका विश्वभरका कुनै पनि व्यक्तिहरू कार्य समितिमा रहेर काम गरेका हुन्छन्। तर देशलाई माया गर्नको लागि नेपाली मूलको नागरिक गैर आवासीय नेपाली साथीहरूले पनि माया गर्न सक्नुहुन्छ र हामी प्रवासी नेपाली, वैदेशिक प्रवासी नेपालीहरूले पनि माया गर्न सक्दछौँ। त्यो कुराहरूलाई हामीले पुरा स्पष्ट रूपमा विधानमा हामीले लेखिरहेका छौँ।
पक्कै पनि यहाँले विधानको तयारी पनि गरिरहनु भएको छ। हामीले हेरिरहँदाखेरि तपाईँले यसको चाहिँ विभिन्न देशका साथीहरूलाई जोडेर काम पनि गरिरहनु भएको छ। अहिलेसम्म तपाईँको सम्पर्कमा कति देशका मान्छेहरू जोडिनु भएको छ र अझै तपाईँले यसलाई जोडिनका लागि कसरी चाहिँ आग्रह गर्न चाहनुहुन्छ तपाईँसँग अथवा एफआरएनएसँग जोडिनका लागि?
अब आजसम्मको मैले कुनै पनि सङ्घ संस्थाहरू जन्मिए, चारजना सिडिओ कार्यालय अनि दुई चारजना हुने खाने वर्गहरू, तिनीहरूले विधान लेखे अनि विधान लेखिसकेर उतापट्टि दर्ता गरे, यसलाई केन्द्रीय भने। कि त्यो वास्तवमा भन्ने भने त्यो केन्द्रीय होइन।
विधान भनेको एउटा भुइँ मान्छेहरूद्वारा लेखिनु पर्दछ। विदेशमा बसेका हरेक नेपालीहरू जुन विधान हाम्रो किन हामी फरक किन छौँ भनेपछि अरूभन्दा हरेक देशमा संस्था निर्माण हुने प्रक्रिया जारी भइरहेको छ। एउटा यो कन्सेप्टलाई लिएर संस्था निर्माण हुन्छ अनि त्यो एउटा विधानलाई पारित गर्नको लागि हरेक ठाउँमा संस्था निर्माण हुन्छ। हामीले त्यो ड्राफ्ट पठाउँछौँ र त्यो देशमा ती व्यक्तिहरूले आफ्ना सुझावहरू हरेक देशमा आफ्ना सुझावहरू प्रस्तुत गर्नुहुन्छ र ती भुइँ मान्छेहरूको सुझावहरू आउँछ, तिनीहरूको एउटा योजनाहरू आउँछ, ती कुराहरूलाई लिएर फाइनल ड्राफ्ट हुन्छ अनि फाइनल विधान लगेर बल्ल दर्ता गर्छौँ। त्यसैले विभिन्न देशका भुइँ मान्छेहरूबाट स्थापित संस्थाको रूपमा हामीले वैदेशिक नेपाली प्रवासी सङ्घलाई अगाडि बढाउन खोजिरहेका छौँ।
पक्कै पनि पछिल्लो क्रममा यहाँले भुइँ मान्छेको कुरा उठाउनु भयो। योभन्दा अगाडि पनि थुप्रै सङ्घ संस्थाहरूले भुइँ मान्छेकै कुराहरू उठाउँथे, भुइँ मान्छेकै मुद्दाहरू उठाउँदै गर्दा कतिपय अवस्थामा भुइँ मान्छेहरू पछाडि पनि परेको देखिन्छ होइन। जस्तो अलिकति व्यावसायिक रूपमा सफल भएका अथवा त्यस्तै कृत्य गर्नेहरू पनि संस्थाका प्रमुख भएर संस्थालाई चाहिँ चलाउने अथवा संस्थालाई चाहिँ भनौँ न जालसाँची गर्ने यो खालको देखिन्छ। त्यो कारणले गर्दाखेरि यहाँले भुइँ मान्छेको कुरा उठाउँदै गर्दाखेरि कस्ता खालका भुइँ मान्छे भन्न खोज्नु भएको र यहाँ चाहिँ भोलि भुइँ मान्छे मात्रै अटाउने हुन् कि अथवा भोलि यहाँ अरू सम्भ्रान्त वर्गहरूको उपस्थिति कसरी रहन्छ, यो विषयमा के छ तपाईँ?
यो विषयमा कवि भूपी शेरचन भन्नुहुन्छ, खुट्टा तिमी हिँड्छौ, खुट्टा तिमी सगरमाथा चढ्छौ, तर फुलमाला त घाँटीले लगाउँछ, निधारले तिम्रो निधारले अक्षता लगाउँछ, खुट्टा आखिर खुट्टा नै तिमी हौ। हो, आजभोलि चाहे जेसुकै होस्, विभिन्न भुइँ मान्छेहरूलाई बेचेर उनीहरूलाई उनीहरूको नाम लिएर कोही एकदमसँग उनीहरूको त्यो एउटा जुन सोच हो उनीहरूलाई अगाडि बढ्न नदिएर केही कथित केही वर्गहरू अगाडि जान्छन्। त्यो एउटा क्रान्ति होइन, यो छुट्टै क्रान्ति हो। यो क्रान्ति यस्तो किसिमको क्रान्ति हो, आजसम्मको कुनै पनि सङ्घ संस्थाहरूमा एउटा काम गर्ने व्यक्तिहरूको अनुभवलाई हेरिएको हुँदैन, दुई चारजना जाँट र रक्सीमा बिक्नेहरूको एउटा त्यतिलाई मात्र हेरिएको छ। त्यसैले यसमा अनुभवलाई पनि हामीले एउटा उसमा राखिन्छ, त्यो भनौँ भोटिङमा राख्छौँ, अनुभव हुन्छ, शिक्षा हुन्छ, अनि उसले कति काम गरेको छ संस्थामा र त्यो सङ्घ संस्थामा उसको योगदान के छ, त्यो योगदानलाई मूल्याङ्कन उनी भुइँ मान्छेहरूबाट भुइँ मान्छेहरूले नै गरेका हुन्छन्। प्रायः जसो कुनै पनि सङ्घ संस्थाको निर्माण माथिल्ला वर्गले गरेको छैन अथवा भइहाले पनि संसारमा क्रान्तिको सुरुवात आखिर भुइँ मान्छेहरूले नै गरेका छन्, तर आखिर जता उनीहरूको अवस्था उस्तै छ। यो भन्न खोजेको होइन कि एउटा सस्तो नारा दिएर सस्तो एउटा लोकप्रियताको लागि अगाडि बढ्ने भन्न खोजेको होइन। हामीले हेर्न खोज्नु परेको वास्तविकता कुरा के हो त, रियालिटी कुरा के हो त? अनि अर्को सङ्घ संस्थामा तपाईँ र म अथवा अरू कुनै व्यक्तिहरूले संस्था निर्माण गर्दै गर्दा यो त परिवार हो। एकपटक संस्थामा सदस्यता भइसकेपछि पछि गएर एउटा झगडा हुने किसिमको वातावरण हामी गर्नुहुन्न भनेर एउटा फरक शैलीको एउटा हामी आजीवन एउटा परिवार हो, आजीवन सदस्य, यसमा आजीवन सदस्यको परिकल्पना पैसा दिएर हुनेलाई गरिएको छैन। संस्थामा काम गरेर कार्य समितिमा रहेका कुनै कालखण्डमा काम गरिरहेका व्यक्तिहरू हुन्छन्, उनीहरूलाई आजीवन सदस्यको रूपमा हामीले परिभाषित गरिरहेका छौँ।
पक्कै पनि एकदम राम्रो परिकल्पना लिएर आउनुभएको छ। विशेष गरी नेपाल र नेपालीलाई जोड्ने प्रवासमा रहेका, विशेष गरी प्रवासमा रहेका, वैदेशिक श्रममा रहेका अथवा चाहिँ अध्ययनका रूपमा रहेका नेपालीहरूलाई देशसँग जोड्ने एउटा राम्रो ब्रिजको रूपमा पनि यो संस्थाले काम गर्न सकोस्, हाम्रो शुभेच्छा छ। अब एउटा कुरा यसो हेर्दै गर्दाखेरि एफआरएनए र एनआरएनए भन्दै गर्दाखेरि कता कता त्यो नाम चाहिँ अलिकति अक्षरको चाहिँ फरक देखिन्छ हेर्दा। एउटा चाहिँ गैर आवासीय नेपाली छ, एउटा चाहिँ वैदेशिक प्रवासी नेपाली सङ्घ छ होइन। यसो हेर्दै गर्दा कतै एनआरएनको विरुद्ध पछिल्लो क्रममा त एनआरएन पनि त्यसको फ्र्याक्सनहरू देखिन्छन् होइन, एउटा होइन तिनवटा चाहिँ एनआरएन भनेर देखिएको छ। तसर्थ फेरि यो पनि अर्को एनआरएनलाई काउन्टर गर्न अथवा अट्याक गर्न अथवा भनौँ त्यसको विरुद्धमा खोलिएको संस्था हो कि भन्ने पनि देखिन्छ। कहीँ कहीँ त्यस्तो हुई पनि सुनिएला भोलिका दिनहरूमा। यो विषयमा तपाईँको भनाइ के छ?
यी सबै कुराहरू गलत हुन्। के भने जति पनि हामीहरूको आजसम्मको संरचनाहरू छ, संरचनाहरू विधान त हामीहरूले त्यो विधानमै कतै त्रुटि छ कि हो, एनआरएनमा अथवा अरू साथीहरू उनीहरूमा पनि हामीहरूले योगदान गरेकै छौँ, हामीहरूको कारणले पनि उनीहरू माथि पुगेका छन्, त्यो उसमा छैन। तर अहिले यो 20औं वर्षसम्म संस्थामा काम गर्दाखेरि एउटा अनुभूति के भयो भनेपछि जो व्यक्तिहरूसँग हामीहरूको कुनै झैझगडा छैन, तर एउटा यो एक किसिमको यो विधान त विधानमा अलिकति आमूल परिवर्तन हुनुपर्ने आवश्यक देखेर एउटा फरक शैलीको संस्था जुन अध्यक्ष, उपाध्यक्ष, महासचिव लगायत चुनावी परिवर्तनमा आमूल परिवर्तन गर्नको लागि अरू सङ्घ संस्थाहरूमा के अरे त्यो एउटा सङ्घ संस्थाहरूबाट त्यो सम्भव छैन, किनकि एउटा मोडेलमा आइसकेको छ, त्यो मोडेलमा आएर पुरै भत्काएर गर्छु भन्न सकिँदैन र त्यो गलत पनि हुनेछ। र यद्यपि हामीहरू कुनै पनि हामीहरूको एउटा विधानमा स्पष्ट देश र नेपालसँग सम्बन्धित चाहे विदेशी सङ्घ संस्था होस् चाहे नेपाली सङ्घ संस्थाहरू होस्, उनीहरू हाम्रा प्रतिस्पर्धी होइनन्, सहकर्मी हुन्। जब सहकर्मी हुन् भनेपछि हामीहरूलाई विरोधाभास देख्नु आवश्यक छैन। हिजो इनास जन्मिँदै गर्दा पनि कतिपय ठाउँहरूमा ओहो हामीहरूको विरुद्ध भयो भनेर साथीहरूले हामीलाई भन्दै हुनुहुन्थ्यो, तर आज आएर कति ठाउँ हामीहरू सहकार्य गरिरहेका छौँ, खुसी पनि लाग्छ। 12 वर्षपछि धेरै अब उसको एउटा विभिन्न व्यक्तिहरूले आफ्नो, तर उनको उद्देश्य इनासको उद्देश्य एउटा छ, एउटा नेपाली कला संस्कृति साहित्यलाई अगाडि बढाउने भन्ने छ भनेपछि अब हामीले सामाजिक भोलि बरु एफआरएनको मोडेललाई अरू सङ्घ संस्थाहरूले पनि विभिन्न सङ्घ संस्थाहरूले पनि फलो गर्न सकुन् भन्ने किसिमले नै हामीहरू अगाडि बढ्न खोजेको। यसमा कुनै पनि संस्थासँग हामीहरू विरोध भन्ने होइन, संस्थाहरूले साथ दिने हो, भोलि उनीहरूसँग पनि हामी सहकार्य गरेर अगाडि बढ्ने हो। नेपाल र नेपालीसँग सम्बन्धित अलिक फरक शैलीको आजसम्म कुनै पनि सङ्घ संस्थामा त्यो प्रस्तुत हुन नसकेको योजनाहरू, प्रस्तुत हुन नसकेको विधानहरू, प्रस्तुत हुन नसकेको हाम्रा आवाजहरू, प्रस्तुत हुन न एउटा दबिएका चाहनाहरू उनी प्रस्फुटन होस् भन्ने हेतुले एउटा एफआरएनए नाम एउटा उस्तै उस्तै भन्न नभनौँ, किनभने वैदेशिक प्रवासी नेपाली छ, हामी आखिर वैदेशिक प्रवासी नेपाली हो र वैदेशिक प्रवासी नेपालीहरू हौ। र फेरि पनि म भन्छु र एउटा अभियान पनि हो हामीहरू उसमा हामीहरूलाई एउटा विदेशको पासपोर्ट नेपाली पासपोर्ट भयो भने किन गैर आवासीय नेपाली भन्ने हुन, कुनै सङ्घ संस्थाको अध्यक्ष उपाध्यक्ष हुनु त्यो आफ्नो फरक हो, कुनै व्यक्ति त्यो संस्थाले दिएको विधान अनुसार गर्न पायो, त्यसमा हाम्रो भन्नु केही छैन। तर के भनेपछि हामीहरूको एउटा सोचमा भनौँ, हामी जब देश छोड्छौँ तब हुँदाखेरि यदि नेपालको पासपोर्ट छ भनेपछि नेपाली पासपोर्ट छ भने तबसम्म हामीले वैदेशिक प्रवासी नेपाली एफआरएन भनौँ, मेरो भनाइ हो है। र भोलि चाहे तपाईँहरूको पनि विदेशको पासपोर्ट आउँछ भने त्यतिखेर आफूले हामीलाई एनआरएन भनौँ, तर एनआरएन व्यक्तिहरू एफआरएनको मेम्बर हुन हुन्न भन्ने भएर हामीहरूको त्यो छैन, हुन सक्नुहुन्छ, पकाइदा साथ हुन सक्नुहुन्छ। र अब उसमा कार्यसमितिमा हुनको लागि मात्र नेपाली पासपोर्ट हुनुपर्छ भन्ने कुरो हो हामीहरू।
यो यहाँको भनाइ के हो भने पासपोर्ट चाहिँ नेपाली राजधानी बाघ चाहिँ एफआरएनए को कार्य समितिमा बसेर कार्य सम्पादन गर्न पाउने भयो, तर एनआरएनए छ भने पनि अथवा गैर आवासीय नेपाली हो भने पनि यहाँभित्र सदस्यता लिएर अथवा त्यसको चाहिँ कुनै एउटा पार्टमा रहन सक्ने भयो, तर कार्य समितिमा बसेर काम गर्न चाहिँ पाउने भएन भन्ने कुरा हो नि त, होइन?
किनभने भोलिको दिनमा दोहोरो नागरिकता सफल भयो भने त्यो समस्या भएन, त्यो उनीहरूको आफ्नो दोहोरो नागरिकता भयो भनेपछि होइन भने कार्य समितिमा हुनको लागि त नेपाली पासपोर्ट हुन पर्यो नि, नेपाललाई माया गर्छु पनि भन्ने अथवा नेपाललाई त्यो हुन पर्यो कार्य समितिमा हुनको लागि।
जरुर जरुर।
तर नेपाललाई प्रेम अथवा माया गर्छु र भनेर अरू विभिन्न क्षेत्रको संयोजक भएर, संरक्षक भएर अथवा कुनै एनआरएन साथीहरूले एफआरएन पहल पनि गर्न सक्नुहुन्छ, त्यसमा समस्या संरक्षक समितिमा पनि रहन सक्नुहुन्छ, संरक्षक समिति, सल्लाहकार समिति अनि साधारण सदस्य अथवा कुनै क्षेत्रको संयोजन भएर उहाँहरूले काम गर्न सकिन्छ। खुला छ काम गर्नको लागि, हामीहरू सबलाई welcome गरेका हुन्छौँ, तर एउटा कार्य समितिमा हुनको लागि त्यसैले एउटा किन सार्क मुलुक लगायत विभिन्न देशमा बस्ने नेपालीहरू र भुइँ मान्छे आज लाखौँ नेपालीहरू जुन एउटा एफआरएनहरू हुनुहुन्छ, एफआरएनहरू नै उपेन्द्र महतो जुन हाम्रो उपेन्द्र महतो उहाँ पनि एफआरएन हो,
ए उहाँको अहिले पनि पासपोर्ट नेपाली छ।
नेपाली छ, एफआरएन हो, म यो पनि भन्न चाहन्छु। तर यद्यपि उहाँले एनआरएनलाई दिनुभएको योगदानप्रति हामीले नमन गर्नुपर्दछ र नमन गर्नुपर्छ, तर उहाँ एफआरएन नै हो, फरेन रेसिडेन्ट नेपाली हो उहाँ पनि।
जरुर। पक्कै पनि हामी अझ धेरै यो विषयमा अझ धेरै बहस गर्नेछौँ।
तर
भोलि एफआरएन यसको विस्तृत रूपमा यो फैलिँदै जानेछ र अझ धेरै यसले कसरी काम गर्दैछ, यसले कसरी काम गर्छ भविष्यमा, यो विषयमा पनि छलफल गर्नेछौँ। अब हामीलाई जानकारी गराउनुहोस् कि अन्य कुन कुन देशमा एफआरएन अहिले गठन हुँदैछन् या गठन भएका पो छन् कि के छ तपाईँलाई के जानकारी?
अब अलिकति साथीहरूमा यो भनेको हाम्रो फरक सोच भएको हुँदा कतै ओहो सर के हुने हो या यहाँका सङ्घ संस्थाहरू केही ऊहरू भनेर कतिपय ठाउँहरूमा अलिकति साथीहरू अल्मलिएको जस्तो लागे तापनि खुसी के भने लागिरहनु भएको छ। यो रोमानिया पनि लगभग एकपटक बैठक बसिसकेर एउटा निचोडमा अब तत्कालै फेरि एफआरएनको बत्ती बल्दैछ। उहाँकै एउटा प्रबुद्ध वर्गहरूलाई लिएर उहाँले स्थापना गर्दै हुनुहुन्छ। अनि माल्टा हुँदैछ, कतारमा छलफल चलिरहेको छ, जापानमा पनि अगाडि हुने प्रक्रिया चलिरहेको छ, अनि दुबई लगायत र ओमान विभिन्न देशहरूमा हामीले बहस चलाइरहेका छौँ। र यसले तपाईँको जे भए पनि एउटा र पोल्यान्डमा पनि हामी जस यो एक किसिमको स्वस्फूर्त रूपमा स्वतन्त्र रूपले नै लाग्ने हो। यो विचार मन परे welcome, everybody welcome, यो कसैलाई यो तेरो भन्नु छैन।
भनेपछि तपाईँले अहिले भनेका देशहरूमा यसको गठन हुने प्रक्रिया छ, त्यहाँ बहस चाहिँ भेलाहरू छलफल भइरहेका छन् होइन।
प्रक्रिया अगाडि बढिरहेको छ, बढी बहस भइरहेको छ, भइरहेछन्। हजुर, धेरै
अब पोल्यान्डमा पनि तपाईँहरूको 1 तारिक अब आउने चाहिँ होइन, अर्को महिनाको 1 तारिक चाहिँ तपाईँहरूको यो जुन भनेपछि जुलाई होइन, अप्रिल मे जुन जुलाईमा चाहिँ तपाईँको जुलाई 1 तारिकमा तपाईँहरूको अर्को एउटा बैठक छ नि एफआरएनको यहाँ होइन।
हजुर। यतापट्टि बैठक जस्तो यहाँ साथीहरूलाई साथीभाइहरूले जस्तै स्वस्फूर्त रूपमा त तिमीहरूले आउनेहरूले गर भनेर अनि गर्ने भने आफूले एउटा मोडल दिएर, यद्यपि मलाई बिचमा अरू देशबाट निमन्त्रणा आइसकेको थियो, उहाँ गएर पनि बुझाउनु पर्ने थियो, तर यहाँ मैले केही कुराहरू बुझाउँछु अनि त्यो बुझाइसकेपछि हिँड्नुपर्ने नै छ, कति ठाउँहरूमा हिँड्नु पनि पर्ने हुन्छ है। अनि यो एक किसिमको कस्तो हुन्छ, संस्थालाई स्थापित गर्नलाई अलिकति सुरुमा हत्तपत्त स्वाठै के हो कस्तो भन्ने हुन्छ, त्यो स्वाभाविक हो, तर हामीले बुझाउँदै जान्छौँ यो भनेको यो हो। र अर्को कुरा संस्थामा उही पैसा को मात्रै बोलवाला हुनुपर्छ भन्नुभन्दा पनि एउटा हामी सामान्य वर्गहरूले पनि विश्वव्यापी रूपमा आफ्नो विचारलाई, हामीहरूको विचारलाई स्थापित गर्न सक्छौँ। र जुन विचार मैले मात्रै बोकेर मेरो व्यक्तिगत हितको लागि हुन्थ्यो भने त मेरो प्राइभेट भन्न मिल्थ्यो। जुन विचार तपाईँ अथवा हामीले कुनै व्यक्तिले पनि एउटा त्यो विचारलाई ल सबैको लागि यो हो भनेर लाग्छ भने त्यो सामूहिक विचार हुन्छ, सामूहिक विचार हुन्छ। उयसमा जस्तो पानी भनेर जस्तो एउटा अभियानकै कुरा गर्दाखेरि पानी अभियानमा हरेक घरमा धार होस्, हरेक गाउँ सिँचाइ होस् भनेर 10 वर्ष लडिरहेको छु। यो कुनै मेरो व्यक्तिगत होला, व्यक्तिगत रूपमा त कसैले प्रतिपादन गर्यो त्यो आफ्नो ठाउँमा छ, तर त्यसले कसलाई फाइदा गरिरहेको छ त? त्यो विचारले कसलाई फाइदा गरेको छ?
प्रत्यक्ष समाजलाई फाइदा गरिरहेको छ, राष्ट्रलाई फाइदा गरिरहेको
प्रत्यक्ष कसलाई समाज गर्छ? सामाजिक स्वार्थको लागि गरिने विचारहरू हुन्छन् कुनै। अब त्यो अब कुनै व्यक्ति स्वतन्त्र छ संसारमा, सबै कुराहरू सल्लाह गरेर पनि हुन्न। कतिपय ठुला ठुला योजनाहरू कुनै कोठाभित्र पनि कसैको विचारबाट प्रतिपादन भएका छन्। एउटा स्याउ खसेर पनि त लन्डनमा स्याउ खसेर पनि त स्याउबाट पनि त आज वर्ल्ड वाइड बनेका छ, गुरुत्वाकर्षण भएको छ।
छ। ग्राभिटीको चाहिँ गुरुत्वाकर्षण बलका तलवायुले।
त्यो एउटा भनेपछि हरेक कुराहरूमा हामीहरू लाग्नुपर्छ निरन्तरता, र यसमा केही चाहिँदैन, नैतिक समर्थन नै ठुलो कुरो हो। र विभिन्न साथीहरू र अलिक फरक शैलीको भावनाले पक्कै पनि ती साथीहरूले यही विधानको मोडललाई विधानलाई पारित गर्नलाई नै हामीले विभिन्न ठाउँहरूमा समिति निर्माण भइरहनेछ अहिले।
पक्कै पनि यति बेला तपाईँ हामीलाई हेरिरहनु भएको छ। हामी पोल्यान्ड नेपालबाट र चाहिँ रुटिन अफ पोल्यान्डबाट चाहिँ हामीले यसलाई चाहिँ प्रत्यक्ष प्रसारण गर्नेछौँ। अन्य मिडियाहरूबाट पनि यो भिडियोहरू चाहिँ तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ। यो भिडियो हेर्दै गर्दा तपाईँलाई के लाग्छ, कस्तो लाग्छ, अहिले हाम्रो भइरहेको बहसको विषयमा तपाईँलाई के भन्नु छ भने कृपया कमेन्टमा चाहिँ हामीलाई म्यासेज छोड्नुहोला। र अर्को कुरा चाहिँ तपाईँ एफआरएनएसँग जोडिन चाहनुहुन्छ भने विश्वभरि यसको चाहिँ फैलिने क्रममा छ र विश्वभरि रहेका नेपाली श्रमिकहरू, बौद्धिकहरू, व्यावसायिकहरू र जति पनि विद्यार्थीहरू हुनुहुन्छ यहाँहरूलाई चाहिँ एफआरएनएसँग जोडिनका लागि एफआरएनएका परिकल्पनाकार मित्रलाल पारधीज्यूले हामीलाई चाहिँ आज जानकारी पनि गराइरहनु भएको छ। र हामी अन्त्य अन्त्यतिर पनि छौँ। यहाँलाई मैले आज सोध्नुपर्ने हुन त हामी एफआरएनको विषयमा बहस गर्ने थुप्रै आधारहरू, बाटाहरू छन्। यद्यपि यति हुँदै गर्दाखेरि पनि यसको अझै गठन नभइसकेको कारणले गर्दाखेरि अन्य विषयमा हामी छलफल गरेनौँ, किनभने यसले भोलि राष्ट्रलाई अथवा नेपाललाई चाहिँ एफआरएनए कसरी जोड्छ अनि स्थानीय रूपमा जुन देशमा छ त्यो देशमा चाहिँ एफआरएनले चाहिँ त्यहाँको गभर्मेन्टसँग कसरी काम गर्छ भन्ने विषयमा पनि छलफल गर्न भोलिका दिनहरूमा हामी जोडिने नै छौँ। आजलाई मात्र एफआरएनए के हो, यो किन जन्मिँदैछ भन्ने विषयमा छलफल गऱ्यौँ र मैले तपाईँलाई छोटोमा केही प्रश्नहरू पनि सोधेँ। यदि यहाँलाई अन्तिममा केही भन्न मन लागेको छ, मैले भन्न छुटाएको छ भने कृपया यहाँले राख्न सक्नुहुनेछ।
अहिले धन्यवाद सुसनजी, तपाईँले यत्रो आफ्नो काम छोडेर यसरी यहाँ आएर मेरा दुई चार शब्दहरू व्यक्त गर्ने अवसर दिनुभयो, यसप्रति म मुरीमुरी धन्यवाद र आभारी छु। र यो कसैप्रति एउटा यो सोचौँ कि तपाईँहरूको लागि पनि हो, हामीहरूको लागि पनि हो, र अलिकति फरक शैलीमा जाँदाखेरि कहिलेकाहीँ कसैबाट हो विरोध आयो, यो आयो भन्ने सोच्नुहुन्न, किनकि एक किसिमको यो समाज नै यस्तो छ, परिवर्तनमा हरेक ठाउँ टकराव त हुन्छ, तर सकारात्मक टकरावको लागि, सकारात्मक सोचको लागि र एउटा तपाईँहरूको सल्लाह सुझाव, आदरणीय व्यक्तित्वहरूको सल्लाह सुझाव दिएर यसलाई एउटा आमूल परिवर्तनको रेखामा पुर्याउनु हुनेछ। र आमूल परिवर्तनको दिशामा विदेश बस्ने हामी सम्पूर्ण नेपालीहरू विदेश बस्ने एउटा प्रवासी नेपालीहरूको भावनाहरू आज लाखौँ लाख प्रवासी नेपालीहरूले यो होइन कि जबरजस्ती उहाँहरूलाई सदस्य बन भनेर हामीहरूले त्यो भन्न हामी कोही पनि जाने छैनौँ, किनकि त्यो भन्नु एउटा यो हाम्रो सिद्धान्त फरक छ है। किनभने कसैलाई जबरजस्ती भन्नु, कसैलाई जबरजस्ती गर्नु त्यो सिद्धान्त हामीमा आउँदैन। तर तपाईँहरू नै भोलि गएर खोज्दै आउने किसिमको वातावरण गराउन सकियोस् र विश्वभर एउटा एक किसिमको एफआरएन परिवार भएको हेर्न सकियोस् र जुन युगो युग छ, युगो युग पचासौँ वर्षसम्म विधान केही नहोस् भन्ने हेतुले हामी अगाडि बढ्नेछौँ भन्ने विश्वास दिलाउन चाहन्छु। ठुला ठुला भाषण र ठुला ठुला आश्वासन म दिन चाहन्न, मात्र विदेश भएका नेपालीहरू हामीहरू नेपाली भएर बाँच्न सिकौँ। जहाँ गए पनि हामी चाहे नेपाली मूलको नागरिक हो, चाहे नेपाली पासपोर्ट लिएर होस्, एउटा नेपाल नेपाली हामीहरू नेपालको धर्म संस्कृति कला छ, हरेक कुराहरू छन्। यो हरेक चिजहरूलाई पनि हामीले केही फरक हुन्छन्, हरेकका जात जातिहरू छन्, यी कुराहरूलाई पनि विभिन्न क्षेत्रबाट मा हामीले पुर्याउन सक्यौँ भने देशको आर्थिक उन्नति हुनेछ भन्ने मलाई लागेको छ। र अहिलेको लागि यति नै म भन्न चाहन्छु र भोलिका दिनमा हामीहरूका भनौँ हामीहरूले प्रतिपादन गरेका सिद्धान्तहरू मार्फत विभिन्न देशमा स्थापित हुने सङ्घ संस्थाहरूले नै बुझाउनु हुनेछ। तपाईँहरूलाई अहिलेलाई हार्दिक धन्यवाद, नमन, जय एफआरएन।
धेरै धेरै धन्यवाद। हामीसँग एफआरएनएका परिकल्पनाकार आदरणीय मित्रलाल पारधीजी हुनुहुन्थ्यो। यहाँले विशेष गरी यो वैदेशिक प्रवासी नेपाली सङ्घ एफआरएनए चाहिँ के हो र यो किन दर्ता हुँदैछ, विभिन्न देशमा यो कसरी फैलिँदैछ भन्ने संक्षिप्त जानकारी हामीलाई गराउनु भएको छ। र आगामी दिनमा अझ अझ धेरै एफआरएनए के हो, यसले नेपाल र नेपालीसँग कसरी जोडिएर काम गर्छ भन्ने कुराहरूको अझ धेरै चिरफार गर्ने कार्यक्रम लिएर हामी आउने नै छौँ। र आज हामीलाई टेक्निकल्ली प्राविधिक रूपमा चाहिँ क्यामेरामा रहेर भाइ सबिन घिमिरेले सपोर्ट गरिरहनु भएको छ। हामीलाई यो सुन्दर फ्रेममा सजाइदिनु भएकोमा भाइलाई पनि एकदम धेरै आभार व्यक्त गर्दै तपाईँलाई यो भिडियो कस्तो लाग्छ अन्तिमसम्म सुनेर हामीलाई यसको प्रतिक्रिया दिनुभएको छ भने तपाईँलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। अर्को पटक फेरि कुनै अर्को नयाँ भिडियोका साथ हामी उपस्थित हुने नै छौँ। तबसम्म चाहिँ यहाँहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद भन्दै जय एफआरएनए, जय देश।